भूमिका यहाँ म अब नर्मल म श्रमदाता हो खासमा चाहिँ कि अब कहिले कहिले अब मुख्य भूमिका पनि निर्वाह गरिन्छ, तर समग्रमा अब हामी श्रमदाता हो सबै। हाम्रो चाहिँ अलिकति सोचाइहरू चाहिँ के छ भने अब म मात्रै गरिराख्नु पाएँ, मेरो मात्रै नाम आइराखे भन्ने पनि कति यस सुन्छु कि त्यो गलत हो। यो यहाँ त सबैको यो किनभने यो त एउटैकै मात्रै नहोस् भन्ने हो क्या, अलिकति फरकपनहरू आओस् होइन, अरूले पनि अरूको पनि नाम आउनु पर्यो, आफ्नो अरू पनि कामहरू यहाँ देखिनुपर्छ भन्ने सोच राख्छु म चाहिँ। त्यो आफ्नै मात्रै एउटा होइन कन्सेप्टहरू गोपालजी मात्रै फेरि जहीँ पनि भन्ने पनि होइन, अरू पनि आउनुपर्छ। किनभने अघि भने नि अब यो त पेमा होइन नि त, यो त भलन्टियरली गर्ने हुनाले जो सक्छन् होइन, जो फ्री छन् होइन उनले गर्ने, जो इन्ट्रेस्ट छन् होइन गर्छु भन्ने मान्छे। उहाँको चुनावी अभियानदेखि नै जोडेको मान्छे हो, त्योभन्दा अगाडि चाहिँ होइन। म अनि सेल्फ कन्भिन्स भएको मान्छे हो। त्यो भएको कारणले गर्दाखेरि म जहिले पनि उहाँको अभियानप्रति होइन सकारात्मक छु, सकारात्मक रहिरहनेछु। भड्कायो होइन, कसैले मेनिपुलेट गर्यो भन्दैमा म हुने मान्छे चाहिँ होइन है पक्कै पनि। यस्तो इन्ट्रेस्ट होइन, दुईजना पाकिस्तानीहरूलाई यसो गरेर दुईजना ल्याएर तैँले खाल्डो खन्ने, तैँले पुर्ने भन अरे। अनि डाइरेक्टर चाहिँ ढिलो आएछ होइन, एउटाले खाल्टो खनेछ खनेछ खनेछ, अनि अर्कोको पालो अब पुर्नु भनेको थियो नि त, पुर्दैछ, डाइरेक्टर आउँदा त छैन खाल्टो, खोइ खाल्टो भनेको अरे।
पुरिदियो।
अनि आपने कहा था ना तुमने खड्डा खन्ने का, तुमने खड्डा भर्ने का, मैंने खड्डा भर दिया भनेर झन्डै यहाँ डाइरेक्टर ढिलो आउँदा झन्डै काम बिग्रिँदैन।
भर दिया। खड्डा झन्डै।
औजारहरूले बेल्चाहरूले चिन्नु छोड्यो कि के हो रामदाईलाई?
अब
दाजु?
यस्तो नि त, लेबरबाट फोरम्यान भइसकेको मान्छे अनि कहाँ बेल्चा त यसरी चलाउने भनेर सिकाउने मात्रै हो नि।
उड्नु त सिकाउँथे होइन दाजु? उड्नु त सिकाउँथे, अब यो खन्नु त के हो र होइन?
ल अहिले निकै लामो समयपछि श्रमदानमा देखियो।
केही समयपछि त मलाई भेट्न त माथि आकाशमा आउनुपर्छ।
अलिक समयपछि होइन?
3000 तिरेर आउनु त होला नि।
कति तिरेर?
3000।
3000। पद बढेको हो दाजु?
तिराउला 3000।
तिर्नु पर्यो नि त्यति त।
मलाई त उठाउनै सक्दैन हो। राम्रै।
110 किलोसम्मकोलाई
दौडिँदा दौडिँदै त्यो त जाँदैछ त नि।
ल, लामो समयपछि यहाँ रामदाईलाई यसरी श्रमदानमा देख्न पाइयो होइन।
छेउछेउमा त बेसारै लाउँदा नि हुन्छ यता।
अब रेगुलर देख्न पाइन्छ या के छ दाइ तपाईँको व्यस्तता?
लगभग अब
ज्येष्ठ नागरिक पार्कको लागि।
ज्येष्ठ नागरिक पार्क अब उता सुम्निमा पारोहाङमा अब जाने हो कि।
हजुर।
किनभने 100 दिन त मैले पहिल्यै घोषणा गरेको हो। त्यो भएर अब यहाँ उ गर्दैछु, रिहर्सल गर्दैछु।
अहिले अब फेरि धेरै ग्याप भयो नि त बिचमा होइन?
अनि अब अलिअलि अलिअलि गर्दै फेरि
जोइन
ब्याक टु वर्क
है। धेरै समय भयो रामदाईलाई यो श्रम अभियानमा देखिँदैन भन्नुभएको थियो, आज निकै लामो समयपछि नै भनौँ होइन दाइ?
भाउ बढ्छ कि भनेर लुकेको, बढ्दै बढेन, बडो अचम्म लाग्यो मलाई त।
भाउ बढेन।
हैट तेरिका। अनि त्यो प्याज टमाटर लसुनको भाउ बढ्ने होइन, मेरो चाहिँ नबढ्नु अचम्म क्या।
हजुर। भाउ बढेन। र अब हामी यो अभियानमा देख्न सकिन्छ कि सकिँदैन दाइ? तपाईँ अब एकदमै
होइन, अब होइन आउने नि यहाँ, अब यो यहाँ पनि आउने हो। अब
हो हो, मङ्सिरदेखि त सुम्निमा पारुहाङ
मङ्सिरदेखि त झन् म त 100 दिन कन्टिन्यू माथि नै हुन्छु।
100 दिन चाहिँ पुर्याउनुहुन्छ।
100 दिन त पहिल्यै घोषणा गरेको मैले, त्यो बनिने भन्ने बित्तिकै।
हजुर।
अब यहाँ यो श्रम अभियानमा पनि मैले सुरुमै घोषणा गरेको होइन, पक्वामै मैले त घोषणा गरेको। 365 दिन म मेरो यो सहभागी हुनेछु भनेर होइन, तर 365 त्यहाँ नै भयो यहाँ चाहिँ।
हजुर, डबल।
अब माथि सुम्निमा पारमा पनि 100 दिन त भनेको छु कि, अब 100 दिन चाहिँ म अब मेरो त्यहाँ सहभागिता हुन्छ, डबल पनि हुन्छ, तर 100 दिनभन्दा कम चाहिँ हुँदैन, 100 दिनभन्दा माथि नै हुनसक्छ।
डबल पनि हुन सक्छ।
किनभने अब अहिले नै भविष्य कुरोहरू गर्न सकिँदैन होइन, बोलेको चिज त पुरा गर्नुपर्छ।
कम हुँदैन, बढेर जान सक्छ।
100 दिनभन्दा माथि नै हुनसक्छ होइन, तर अब 100 दिन चाहिँ कम्तीमा अब त्यहाँ जाने हो। त्यो भएर अहिले आफ्नो त्यो घरेसी कामहरूलाई नि अब लगभग लगभग होइन सकिन सकिन लाग्यो, अलिअलि बाँकी छ त्यसो मर्मतहरू। त्यो भएर
र विशेष गरी अहिले हामी यो ज्येष्ठ नागरिक पार्क होइन दाइ, धेरै अगाडिदेखिको यो सपना पुरा गरिरहेको होइन, यो पुरा हुँदैछ।
यो ज्येष्ठ नागरिक पार्क निकै अगाडि नै घोषणा भएको हो। पार्क भने ज्येष्ठ नागरिकको लागि केही गर्ने भनेर उहाँले घोषणा बनाउने भनेर।
हजुर हजुर, उहाँहरूकै लागि चाहिँ एउटा ठाउँ बनाउने
अब त्यो ठाउँ चाहिँ कहाँ भन्ने चाहिँ थाहा थिएन, तर ठ्याक्क अब यहाँ रहेछ।
भेटियो।
अनि यो अब बनमाराले पुरै भरिएको ठाउँ होइन,
हो
लाई अब सरसफाइ गरेर अब गर्दा नै यत्तिको राम्रो ठाउँ देखियो यहाँ होइन।
हो हो।
अब यो कति 8 महिनाभित्रमा कम्प्लिट गर्ने भन्ने छ, त्योभन्दा
ए, 8 महिनाभित्र।
अगाडि पनि हुनसक्छ।
हजुर।
तर अब ठुलो एरिया छ होइन, ठुलो एरिया भने अहिले यी दिदीबहिनीहरूको सहभागिता अझै बढिरहेछ।
हो।
अब यो रोज गार्डनमा भन्दा बढी छ अहिले यहाँ सहभागिता होइन।
हजुर।
त्यसो भएको कारणले गर्दाखेरि त्योभन्दा अगाडि नै पनि हुनसक्छ। जति छिटो बन्यो त्यति नै छिटो अब यहाँ उपभोग होइन सेवा दिन सकिन्छ। त्यो कारणले गर्दाखेरि 8 महिना भए पनि त्योभन्दा अगाडि अथवा त्योभन्दा पछाडि भए पनि के फरक छैन, तर बनिनु पऱ्यो, यहाँ बनिन्छ। त्यसमा चाहिँ ढुक्क, किनभने यत्रो सहभागिता होइन, त्यत्तिकै आएको होइन नि त।
हो हो।
यो त एउटा भित्रै मनैबाट होइन गर्नुपर्छ आफ्नो ठाउँको लागि, आफ्नो योगदान हुनुपर्छ भन्ने हिसाबले आएको हो। त्यो भएको कारणले 8 महिना अगाडि नै हुनसक्छ मेरो विचारमा।
र यो ज्येष्ठ नागरिक पार्क बनिरहँदा रामदाईको भूमिका?
होइन, मेरो भूमिका यहाँ म अब नर्मल म श्रमदाता हो खासमा चाहिँ कि। अब कहिले कहिले अब मुख्य भूमिका पनि निर्वाह गरिन्छ, तर समग्रमा अब हामी श्रमदाता हो सबै, आफ्नो आफ्नो हिसाबबाट अब श्रम गरिन्छ यहाँ होइन। कसैले फिजिकल्ली गर्छन्, कसैले मेन्टल्ली गर्छन्, कसैले फाइनेन्सियल्ली गर्छन् होइन।
हो हो।
त्यस मध्येमा म चाहिँ फिजिकल्ली गर्ने नै हो खासमा। अब त्यहाँ मास्तिर एक दुईवटा गरियो कामहरू होइन, तर जे भयो भने त्यो चाहिँ अब श्रमदाताको हिसाबले नै गरेको हो नि त होइन। अब यहाँ पनि म एज अ श्रमदाताको रूपमा आउँछु फेरि फिजिकल्ली काम गर्नको लागि। अब यहाँ मेन्टल्लीको काम चाहिँ हाम्रो डिजाइनर गोपाल राई उहाँकोले पाउनु भएको छ होइन,
हजुर,
उहाँले गरि नै हाल्नुहुन्छ अनि उहाँको निर्देशनमा हामी गर्ने हो। किनभने अब यो अलिकति मान्छेले धेरैले भन्छ त्यहाँ तपाईँ हुनुपर्ने अथवा भने किन देखिनँ भने कि यस्तो के, अब मैले गर्नुपर्ने त अब गरिसकेँ नि त, अब मैले लोभ पनि गर्नु हुँदैन क्या।
किन देखिएन?
अब यहाँ हाम्रो चाहिँ अलिकति सोचाइहरू चाहिँ के छ भने अब म मात्रै गरिराख्नु पाएँ, मेरो मात्रै नाम आइराखे भन्ने पनि कति यस सुन्छु कि त्यो गलत हो। यो यहाँ त सबैको यो किनभने यो त भोलिन्टियर हो नि त।
हो
यहाँ त के अब यसो पाइने भए पो होइन तछाड मछाड गर्नु, यहाँ त देशको लागि दिने हो होइन। अनि दिँदाखेरि यही गर्नुपर्छ भन्ने छैन नि होइन। ठिक छ, ताल परे डिजाइन पनि गराउँला, ताल परे होइन प्लानिङहरू पनि गरौँला, तालपरे यहाँ ढुङ्गा पनि फुटाउँला होइन, त्यो सबै हुनुपर्छ। र सबैभन्दा चाहिँ जति धेरैजना आयो त्यति धेरैजनामा फरक आइडियाहरू हुन्छ क्या। अब मैले गरिराख्ने एउटै होला होइन, त्यो माथि पनि एउटै यहाँ नि त्यस्तै यहाँ नि भयो भने त्यो राम्रो देखिँदैन नि।
नयाँ नयाँ हो,
जति धेरैजना भयो त्यति धेरै आइडियाहरू हुन्छ। अनि यो भनेको चाहिँ सबैले अवसर पाउनुपर्छ भन्छु म चाहिँ। सबैको ले अवसर, सबैको एउटा आइडिया एउटा सेयर गर्ने अथवा होइन एउटा काम देखाउने त्यस्तो छ नि। अब यो होइन कि अब भोलि गोपालजी मात्रै फेरि जहीँ पनि भन्ने पनि होइन, अरू पनि आउनुपर्छ।
मौका
किनभने अघि भने नि अब यो त पेमा होइन नि त, यो त भलन्टियरली गर्ने हुनाले जो सक्छन् होइन, जो फ्री छन् होइन, उसले गर्ने, जो इन्ट्रेस्ट छन् होइन, गर्छु भन्ने मान्छे चाहियो नि त।
हो,
अनि एक दुई दिन आएर गर्छु भन्ने अनि बिचमा लथालिङ्ग पारेर जाने अथवा ए म त यसो दिन्छ होला भनेको दिएन भनेर छोडिदियो भन्ने त्यस्तो मान्छे होइन। यहाँ त दिएको जिम्मेवारी चाहिँ कम्प्लिट पुरा गर्ने मान्छे चाहियो र पर्फेक्ट मान्छे पनि चाहियो, चाहिनु त होइन।
निस्वार्थ हो हो।
यसो हेर्दाखेरि कमसेकम वाउ भन्ने टाइपको चाहिँ हुनु पऱ्यो होइन, त्यो चाहिँ हुनु पऱ्यो। अनि यसमा सबैको यहाँनिर नाम आउनु पऱ्यो होइन, काम आउनु पऱ्यो, त्यो भन्न चाहन्छु म चाहिँ।
र विशेष गरी अब राम दाई अहिले पछिल्लो समय होइन पुरै जसरी नै अब यो श्रम अभियान भयो होइन, यो अब केही नयाँ नयाँ एकदमै अब एउटा कम्प्लिट नभई अर्को तयार गर्ने मान्छे हो नि त तपाईँ त होइन। अब झाँक्री दह भयो त्यो कम्प्लिट नभई नै मौनता क्षेत्रको होइन डिजाइन रेडी भइसकेको थियो। अब त्यति सक्रिय मान्छे अहिले अब होइन के भएर अलिक ब्याक हुनुभयो, अहिले त्यति देखिनुहुन्न भन्ने कुराहरू चाहिँ यो कारण
कारण चाहिँ अब धेरै कुरो छ। जस्तो अब सधैँभरि यहाँ भलन्टियर मात्रै गरेर पनि हुँदैन होइन, अब आफ्नो कामहरू पनि थुप्रै हुन्छ नि त, व्यक्तिगत बाँच्नु नै पऱ्यो। अघि मैले भने अब यहाँ त पे होइन, यहाँ त आएर श्रमदान गरेको हो त होइन, त्यो भएको कारणले गर्दाखेरि पनि हो।
हो।
अनि अर्को कुरो भने चाहिँ एउटैकै मात्रै नहोस् भन्ने हो क्या, अलिकति फरकपनहरू आओस् होइन, अरूले पनि अरूको पनि नाम आउनु पऱ्यो, आफ्नो अरू पनि कामहरू यहाँ देखिनुपर्छ भन्ने सोच राख्छु म चाहिँ। त्यो आफ्नै मात्रै एउटा होइन कन्सेप्टहरू लागू गर्नुहुन्न भन्ने मलाई चाहिँ लाग्छ, त्यो हिसाबले पनि हो। र अर्को भनेको चाहिँ अब यो देशको लागि अब धरानको लागि गर्ने हुनाले यहाँ चाहिँ के छ भने अब अलिकति देखिएको चाहिँ अब यसो हेर्छु साथीभाइहरूमा होइन, अलिकति पछिल्लो अवस्थामा मेरो चाहिँ आएन होइन भन्नेहरू पनि छन् यहाँ होइन।
हजुर
अनि नाम आउनको लागि चाहिँ काम पनि गर्नुपर्छ। कामहरू चाहिँ म त कस्तो भने मलाई सरम चाहिँ कहाँनिर लागेको भने अब त्यो एसएनए चौतारादेखि माथि लहरै माथि मौनतासम्मैदेखि लिएर तल स्वस्तिक चोकसम्मै अब नाम छ होइन।
हो हो हो
अनि म आफैलाई क्या त्यहीँ त्यहीँ नाम हो जस्तो मलाई चाहिँ लाग्ने नि यसो नि। अनि साथीभाइहरूको यसो त्यो भर्सनहरू सुन्दा पनि क्या अनि त्यो हो नि है, अनि एउटै केही जहीँ त्यहीँ नाम हुँदा त है भन्ने आउँदो रहेछ। अनि अब त्यो फेरि काम गरेसकेपछि चाहिँ अब त्यहाँ नाम त लेख्नै पर्ने पनि भयो होइन भनेर मैले कति ठाउँमा त मैले भने पनि मेरो नलेख्नु है भनेरै भनेको छु होइन, पर्सनल्ली पनि।
हो हो
अनि हो त्यस्तो हो। त्यो भएको हुनाले त्यहाँ यसो हेर्दाखेरि अब त्यहाँ काम कसरी गर्यो के गर्यो भन्ने कुरो भन्दा नि अब यसो नर्मली मान्छे आउँदा त ए त्यहाँ पनि राम्रो छ त है, त्यहाँ पनि राम्रो छ त है, त्यहाँ पनि राम्रो छ रहेछ नि, एकदम लोभ गरेको जस्तो देख्छ नि त मान्छेले। त अब भित्री कुरो अर्कै हुन्छ होइन। अब अनि यसो हेर्दाखेरि मैले अघि भने नि काम गरेपछि त त्यहाँ नाम त डेफिनेटली आउँछ नै, त्यहाँ अब लेखि नै हाल्छ, किनभने समितिमा हुन्छ, समितिमा भएपछि त नाम त आउने भयो नि त।
आउँछ हो हो।
हो त्यो कारणले गर्दा पनि अलिक लोभ नगरौँ होइन, अरूलाई पनि सबैको आउनु पऱ्यो होइन, जसले काम गर्छन् उसको आउनु पऱ्यो। अनि त्यसो गरेर नयाँ आइडियाहरू पनि आउँछ होइन, नयाँ सोचहरू हुन्छ होइन। भनेपछि अब म त एज ए श्रमदाता हो नि त, त म फेरि आएर होइन ढुङ्गा फुटाउँछु,
श्रममा जोडिन्छु।
श्रममा जोडि नै हाल्छु होइन। त्यो पनि हो मुख्य कुरो चाहिँ। अनि मान्छेले किन नदेखिएको भन्छन् कि
हो
मेन कुरो भने चाहिँ त्यही नै हो मुख्य। अब आफ्नो समस्याहरू पनि छन्, 3 वर्ष समय अब लगातार लाग्यो होइन, 3 वर्षसम्म ती भत्किएका आफ्नो पनि भत्किएका बिग्रेकाहरू पनि अब बनाउनु पर्यो, त्यो कुरो पनि थिए र त्यो पनि हो, त्यो लोभ गरे जस्तो पनि देखिन्छ भनेर त्यो नदेखियोस् भन्ने कुरो।
हो,
किनभने हर्क साम्पाङ अभियानमा म एक्लैले यो अभियान सक्सेस हुने पनि होइन, यहाँ त लाखौँ आउनुपर्छ होइन, भनेको त लाखौँकै नामहरू आउनुपर्छ क्या। यो होइन कि मेरो मात्रै सबैतिर भन्ने हुनु हुँदैन। र मैले नेतृत्व पाउँदाखेरि मैले त्यो हिसाबले गर्नु पनि हुँदैन भनेर। र अब त्यो चिज यदि मैले मबाट पनि त राम्रो चिजको त सुरुवात हुनुपर्छ नि त होइन भन्ने पनि हो।
यो एउटा सुरुवात पनि।
नामकै लोभ पनि सुरुवात पनि हो। अनि मान्छेलाई त्यो पनि होस् होइन, फलानाले ठिकै भनेको हो कि भन्ने पनि होस् न कतिजनालाई होइन। अब यो त्यो नभनौँ होइन, अब कतिजना त्यस्ता सोचिराख्नु भएको छ भने त्यो चाहिँ हुनुपर्छ।
हो हो, हुनुहुन्छ।
अब मेरो यो होइन कि अब मैले चाहिँ अब मैले नेतृत्व पाइनँ, अब म चाहिँ यो अभियानबाट म चाहिँ निस्केँ अथवा निष्क्रिय भएँ भन्ने नै होइन नि। यति हो, जिम्मेवारीपूर्वक गर्नु र बिना जिम्मेवारी गर्नुमा त फरक पनि छ नि त।
हो
म अहिले आफ्नै हिसाबले आउँछु होइन, यदि मैले जिम्मेवारी पाउँदाखेरि त पहिला त म त यहाँ बिहान 7 बजी आएर 12 बजीसम्म रातको बसेको छु नि त।
हो हो, बस्नु पर्यो।
त्यो जिम्मेवारीले हो क्या, त्यो जिम्मेवारीको कारणले गर्दाखेरि मैले मेरा आफ्ना पर्सनल कामहरू पुरा थापिराखेँ होइन। भनेपछि त अब म त स्वतन्त्र छु क्या, म आफूलाई आफ्नो प्याक समय मिलाएर होइन ठ्याक्क एकछिन आउँछु, 1-2 घन्टा काम गर्छु, फेरि जान्छु, आफ्नो नै गर्छु होइन।
हो
पूर्ण जिम्मेवारी होइन नि त त्यो त, एउटा आएर गर्नुपर्छ, एसोसिएट हुनुपर्छ भन्ने चाहिँ छ होइन। तर म अब मेरो काम पऱ्यो भने म अहिले जान पनि सक्छु नि, तर जसले नेतृत्व गरेछ उहाँले त जानु मिलेन, यहाँ त हेरिराख्नु पऱ्यो, किनभने उहाँको कन्सेप्टहरू हुन्छ, यहाँ यसो गर्ने यहाँ यसो गर्ने होइन भन्ने हुन्छ नि त।
हो, जान मिलेन। हो।
त्यो पछि निरन्तर बसिराख्नु पर्ने आवश्यकता हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि साह्रो लोभ गर्नुहुन्न हरेक ठाउँमा भनेर त्यो पनि एउटा चाहिँ
र रामदाईसँगको निकै लामो समयपछि नै यो श्रम अभियानमा भेटघाट र धेरैजनाले भनिराख्नु भएको थियो अहिले रामदाई होइन, श्रम यो अभियानदेखि चाहिँ किन टाढा टाढा देखिनुहुन्न भन्ने कुराहरू थियो र यहाँ जोडिराख्दाखेरि ठ्याक्क उहाँसँग कुराकानी पनि भयो।
होइन। मलाई पर्सनली पनि थुप्रैले मेसेज गर्नुभएको छ,
आइ नै रहेको छ होला।
तर म चाहिँ हाँसेर टारिदिन्छु कि अब सबैलाई उत्तर दिन त सकिँदैन, समय आए पछाडि भइहाल्छ, देखिहाल्छन् भन्ने कुरो।
हो, सकिँदैन। हजुर,
अब त्यो ममा पटक्कै त्यो सोच परिवर्तनको कुनै छैन होइन, सोच परिवर्तन गर्ने। म हिजो पनि धरानकै लागि नै गर्नुपर्छ भन्ने मान्छे हो होइन, भनेपछि आज पनि धरानकै लागि गर्नुपर्छ भनेर गरिरहेको छु, भोलि पनि धरानकै लागि गर्नेछु होइन। अब म कसैले भड्कायो होइन, कसैले मेनिपुलेट गर्यो भन्दैमा म हुने मान्छे चाहिँ होइन है पक्कै पनि। किनभने म सेल्फ कन्भिन्स भएर आएको मान्छे हो क्या। अब मलाई हर्क साम्पाङज्यूले उहाँ चुनावको बेलामा त अथवा अभियानको बेला त आउनुहोस् आउनुहोस् भनेर कति रिक्वेस्ट गरेर आएको साथीभाइहरू पनि छन् होइन,
हो,
छ नि, भयङ्कर लु आउनुहोस् लु भनेर होइन।
छन्,
अब कतिपयले छोड्नु भयो नि त्यो, किनभने अब बोलाएको हुनाले अब उहाँहरूलाई पहिला चाहिँ बोलाउँथ्यो, अहिले चाहिँ मलाई बोलाएन भन्ने होला।
आइदिनु भयो। हजुर, हो हो
तर मलाई चाहिँ त्यति बेला पनि अब मलाई बोलाउनु भएको होइन होइन, पछि पनि मलाई बोलाउनु भएको होइन।
हो।
म उहाँको चुनावी अभियानदेखि नै जोडेको मान्छे हो, त्योभन्दा अगाडि चाहिँ होइन। म अनि सेल्फ कन्भिन्स भएको मान्छे हो। त्यो भएको कारणले गर्दाखेरि म जहिले पनि उहाँको अभियानप्रति होइन सकारात्मक छु, सकारात्मक रहिरहनेछु होइन। र विशेष गरी उहाँको अभियान भनेको धरानको अभियान भएको हुनाले धरान त मेरो पनि घर हो नि त, भएको हुनाले म जहिले पनि हर्क साम्पाङको अभियान भन्दिनँ, म यो धरानको अभियान हो होइन। उहाँले एउटा नेतृत्व गर्नुभएको, नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको, त्यसमा म एसोसिएट हुन पाएको छु होइन, म सँगै छु, त्यो भन्न चाहन्छु सम्पूर्ण।
ल, समयको लागि धेरै धेरै धन्यवाद दाइ।
ल, thank you.